लागूऔषध खुवाएर सामूहिक यौनसम्पर्कपछि युवतीको हत्या, 10 महिनापछि पक्राउ परे देउवा र चौधरी। गत वर्ष कार्तिकमा मृतक फेला परेकी डडेलधुरा अमरगढी नगरपालिका 2 की 31 वर्षीय महिलालाई सामूहिक यौनसम्पर्कपछि अचेत अवस्थामा जंगलमा फालिएको खुलेको छ। गत वर्ष कार्तिकमा मृतक फेला परेकी डडेलधुरा अमरगढी नगरपालिका 2 की 31 वर्षीय महिलालाई सामूहिक यौन सम्पर्कपछि अचेत अवस्थामा जंगलमा फालिएको खुलेको छ। आरोपी दुई युवक करिब एक वर्षपछि पक्राउ परेका छन्। 29 कार्तिक 2080मा सुषमा खड्का नाम परिवर्तनको धनगढी उपमहानगरपालिका 5 वर्षे 28 वर्षीय सञ्जीव चौधरी र 30 वर्षीय जनक देउवासँग सामूहिक यौन सम्पर्क भएको प्रहरीले ठहर गरेको हो। सुषमालाई चिनजानका साथी चौधरीले फोन गरेर देउवाको घरमा बोलाएका थिए। उनी आइपुग्नुभन्दा अगाडि नै दुईजना लागूऔषध सेवन गरिरहेका थिए। उनीहरूले सुषमालाई पनि लागूऔषध सेवन गराएको प्रहरी अनुसन्धानले देखाएको छ। तिनैजना लट्ठ भएपछि उनीहरूबीच शारीरिक सम्बन्ध भएको थियो। त्यसपछि आपसी विवाद भएको र महिलामाथि कुटपिट समेत गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक कविन्द्र बोहराले जानकारी दिए। विवाद र कुटपिटको स्पष्ट कारण नखुलेको उनको भनाइ छ। झगडापछि पनि तिनैजना एकै ठाउँमा सुतेका थिए। बिहान उठ्ने बेला युवती बेहोस अवस्थामा थिइन्। त्यसपछि युवकहरूले उनीलाई स्कुटरमा राखेर सरस्वती सामुदायिक वनमा फालेको बोहराले बताए। उनले भने, देउवाले स्कुटर चलाएर चौधरीले युवतीलाई पछाडिबाट समातेको र जंगलमा फालेको बयान दिएका छन्। 6 मङ्सिर 2080मा धनगढी उपमहानगरपालिका 6 को सरस्वती सामुदायिक वनमा सुषमाको शव कुहिएको अवस्थामा भेटिएको थियो। उनका बुवाले छोरीको पहिचान गर्दै 10 कार्तिकमा जिल्ला प्रहरी कार्यालय कैलालीमा ज्यान सम्बन्धी जाहेरी दिए शव बुझेका थिए। प्रहरीका अनुसार त्यो बेलासम्म महिलाको मृत्युको कारण खुलेको थिएन। घटनास्थलमा प्रहरीले लागूऔषध समेत बरामद गरेको थियो। लागू औषधबाट मृत्यु भएको देखाउने उद्देश्यले चौधरी र देउवाले यस्तो गरेको हुन सक्ने प्रहरीले अनुमान छ। चौधरीलाई सीमावर्ती भारतीय बजार गौरीफन्टा र देउवालाई चौधरीकै बयानका आधारमा धनगढीबाटै पक्राउ गरिएको कैलाली प्रमुख प्रहरी उपरीक्षक पदम बहादुर विष्टले जानकारी दिए। दुवैजना विरुद्ध कर्तव्य ज्यान शीर्षकमा मुद्दा दर्ता गरेर अनुसन्धान अघि बढाइने एसपी विष्टले बताए। मृतकको मोबाइल प्रतिवादी मध्येका सञ्जीव चौधरीले घरमा ल्याएका थिए। उनले सिम झिकेर उक्त मोबाइल आफ्नो श्रीमतीलाई दिए। केही समयसम्म मोबाइल बन्द रहेको हुँदा प्रहरीलाई क्लु पाउने सकस भएको थियो। तर एक पटक मोबाइल खुलेर त्यसमा अर्को सिम प्रयोग भएको प्रहरीले सुइको पाएपछि उक्त सिम प्रयोग भएको मोबाइलको आइएमई पत्ता लगाएको थियो। मोबाइलमा प्रयोग गरिएका नम्बर धनगढी उपमहानगरपालिका 5 का सञ्जीव चौधरीको नाममा रहेको प्रहरीले पत्ता लगायो। खोजतलासका क्रममा चौधरीको श्रीमतीबाट प्रहरीले मृतकको मोबाइल बरामद गर्यो, तर चौधरी भने धनगढीमा फेला परेका थिएनन्। घटना भएपछि चौधरी भागेर भारतमा बस्दै आएको देखिएपछि प्रहरीले उनको श्रीमतीमाथि निगरानी बढाएको थियो। शनिबार चौधरीकी श्रीमती पनि भारत गइरहेको सूचनाका आधारमा कैलाली प्रहरीको सादा पोसाकको टोलीले उनलाई पछ्याइएको थियो। सोही क्रममा सीमावर्ती भारतीय बजारबाट चौधरीलाई पक्राउ गर्न सफल भएको एसपी विष्टले बताए। चौधरीले दिएको बयानका आधारमा देउवालाई समेत धनगढीबाट पक्राउ गरिएको हो। उनीहरूमाथि अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ।